अहिले पुलिस चाहिँ के हो भने देश र जनतालाई होइन, दल र कार्यकर्तालाई जोगाउने खेलतिर लागेको कारणले यो अवस्था आएको परोस्।
केही जुन प्रहरीले यो अहिले जुन जाहेरीकर्ताहरूले जुन आफ्नो अभिव्यक्ति दिइरहेका छन्, नारायण पहराई अनि अरू अन्य तीनजना, नारायण पहराई लगायत तीनजना छन्, यिनीहरूले हामीले जाहेरी दिएका होइनौँ भन्दै गर्दा प्रहरीले यहाँ चाहिँ के गलत अनुसन्धान गरे जस्तो लाग्दैन?
हजुर हजुर,
तपाईँलाई के लाग्छ? गलत अनुसन्धान गर्यो यसमा,
मैले अघि सुन्नुहोस् न, मैले अघि नै भनिसकेँ, यो अनुसन्धानको पाटै होइन। अनुसन्धानको पाटो फेरि फर्केर तपाईँ रविमाथि जानुहोस्, रवि सञ्चालक होइन, के अनुसन्धान हुन्छ त्यहाँ? के अनुसन्धान गर्नुपर्छ?
ठगेर
सञ्चालकै छैन, त्यहाँको शेयर सदस्य छैन, त्यहाँको कर्मचारी होइन, कताबाट ठग्नु? अब कताको अनुसन्धानको कुरो गर्नुभयो?
गोर्खा मिडियामा आयो पैसा
अब रह्यो गोर्खा मिडिया भने कम्पनी हो, सहकारी होइन नि।
हो कम्पनी
गोर्खा मिडियामा आयो पैसा, गोर्खा मिडियाकै कारणले मुद्दा चलाउनु पर्थ्यो, पर्छ भने पनि गोर्खा मिडियाको चलाउने हो नि त, सहकारीको होइन नि त। अब रवि लामिछानेलाई प्रतिशोधको राजनीतिभित्र कसरी सक्न सकिन्छ भनेर चाहिँ नि प्रतिशोध साध्न खोजेको, साध्दै गर्दाखेरि सहकारीलाई आधार बनाउन खोजिएको थियो।
हो
हिजो 16औं 17औं शताब्दीका नागरिक सम्झिएको थियो मुद्दा चलाउनलाई योजना बनाउने योजनाकारले।
हो
अहिले जनता 21औं शताब्दीका, त्यो पनि चेतनशील भइसकेका छन्।
भइसक्यो
यति मात्रै हो, अबको आउने पिँढीहरू त योभन्दा धेरै एडभान्स भएर उत्पादन हुनेछन्।
हो
अहिले जसरी 21 जना भ्रष्टाचारीहरूलाई हराउन सफल भयो र चाहिँ नि सुशासन ल्याउनको लागि लड्दै थिए, त्यो मध्ये एउटा पात्र चाहिँ अहिले भित्र राखिएको हो, बाँकी 20 त छन् नि त।
हो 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 राखिएको छन्।
भोलि 21 दुना 42 हुँदाखेरि जाने त भ्रष्टाचारी नै हो, सिधिने त भ्रष्टाचारी नै हो।
हो हो
राजनीतिक यो प्रतिशोधको राजनीतिकले ढिलो चाँडो काङ्ग्रेस सत्ताबाट बाहिर जान्छ, जेल जान्छ, एमाले सत्ताबाट बाहिर जान्छ, जेल जान्छ। अहिले रवि सत्ताबाट बाहिर भए जेल गए। प्रतिशोध भोलि को सत्तामा पुग्छ, को पावरमा पुग्छ, विपक्ष जेल जाने प्रतिशोध सुरु भयो। यसको अन्त्य नहुन्जेलसम्म अब यसबाट आउने र यसबाट घट्ने घटना भनेको चाहिँ नि दीर्घकालीन दुर्भाग्य हो। देश र जनताले अन्याय भोग्नुपर्छ, निर्दोष न।
अब रवि लामिछाने के त नयाँ ट्विस्ट देखियो त यसमा त। यता भन्छन् जाहेरीकर्ताले होइन भन्छन्, उता प्रहरीले भन्छ हो यो भन्छ, राज्य सरकारले भन्छ खाएकै हो भन्छ, अदालतमा विचारा दिन्छ, यता र बाहिर तानातान धकला धकल परिरहेछ, लुचाचुटी भइरहेछ रवि लामिछानेलाई लिएर।
मैले सुन्नुहोस् न, मैले त्यो कुरो त सुन्नुहोस् न, एउटा कुरो त के हो भने नि, रवि लामिछाने तपाईँ चारजना बसेका ठाउँमा गएर हेर्नुहोस् रवि लामिछाने, सहकारीमा गएर हेर्नुहोस् रवि लामिछाने, संसदमा गएर हेर्नुहोस् रवि लामिछाने, कुनै पनि ठाउँमा गएर कार्यक्रम सुरु हुन्छ नीति तथा कार्यक्रमको, संसदमा आवाज उठ्छ, कुरा उठ्छ रवि लामिछाने।
हो
देश तथा विदेशमा नेता तथा कार्यकर्ता, जनता समग्र सबैका चाहिँ मन मस्तिष्कमा विषयवस्तु के छ? रवि।
हो
भनेपछि रविलाई सिद्ध्याउँदै गर्दा, रविलाई चाहिँ सिद्ध्याउने खेल खेल्दै गर्दा आम नागरिकका जीवनस्तर त लथालिङ्ग बनाइदिए, किनकि अर्बौँ लुटिएको छ। रवि लामिछानेलाई मुख्य पात्र देखाएर सहकारी ठगहरूलाई बचाउँदै गर्ने खेल कसरी सुरु भएको भेट्नुहुन्छ भने ऋषिकेश पत्नी 10 लाख ढलौटी, माया तामाङ अहिले सरी राई 10 लाख ढलौटी,
हो माया राई अहिले भर्खरै 10 लाख दरौटी 18-19 दिन मात्रै बस्ने हिरासतमा।
ढलौटी। अर्को चन्द्र
किन यो प्रहरीले आफ्नाहरूलाई अलि दयालु दृष्टिले हेरिरहेको छ तर बाहिर अन्य विपक्षीहरूलाई कठोर भएर अगाडि बढेको छ?
लामा, सुन्नुहोस् न, चन्द्र लामा ढलौटीमा बाहिर, केबी उप्रेती ढलौटीमा, सबैलाई चाहिँ दलभित्रका दलदलमा रहेकालाई ढलौटीमा, अरूलाई
हो जेलमा हिरासतमा।
जेलमा। जो प्रत्यक्ष संलग्नै नभएकोलाई जेलमा राख्नु पर्ने, त्यो पनि पूर्वपक्षको लागि।
हो
प्रत्यक्ष मै आफैले चाहिँ नि काम गरेको छु, मेरै हस्ताक्षर छ, त्यहाँ चाहिँ ढलौटीमा छोड्नु पर्ने भन्ने बित्तिकै के हो भने हो भाग्दै गरेर उनीहरूलाई डर एउटा होला, के डर होला भने कैलाश सिरोहिया भागेर विदेश गएर बसेका छन् भन्ने पाइएको छ नि त।
हो
त्यसै गरी विदेश गएर बस्ने क्रममा रवि पनि भागेर विदेश गएर बस्छन् भन्ने सोचेको थियो होला। जीबी राईलाई लुकाए जस्तो ऊ आफै गएर लुक्छन् कि भन्ने थियो होला।
हो।
रवि लामिछाने परिवर्तनको एउटा सम्भाग भएर आएका पात्र हुन्, त्यस कारणले गएर लुक्दैन थिए र भाग्दैन थिए, उनलाई लगेर पूर्वपक्ष राख्नु पर्दैन थियो। त्यो हो
जुन अब रवि लामिछानेलाई प्रहरीले किन प्रहरी रवि केन्द्रित बनायो त मुद्दा?
एउटा। सबैभन्दा पहिला प्रहरीले होइन, प्रहरी भनेको चाहिँ अहिले
रवि केन्द्रित बनाउनु रविलाई नै पेल्नु पर्ने कसले चाहिँ यो खडा गर्यो त? जुन जाहेरीकर्ताले हामीले दिएकै होइन भन्छ, यता भन्छ रवि लामिछाने त्यही जाहेरीकर्ताले गर्दा छिरेभित्र।
हजुर सबैभन्दा पहिला सहकारीको विषयमा जसले चाहिँ रविलाई फसाउने षड्यन्त्रका साथ यो सुरुवाती गर्यो, यसमा सबैभन्दा पहिला गृह प्रशासनले चाहिँ कम्तीमा पनि दल आज रहन्छ भोलि रहँदैन, दल सरकारमा हुन्छ हुँदैन, त्यसो मतलब छैन।
हो हो।
म पुलिसको पुलिसिङभित्र रहेर समग्र नेपाली जनताको न्यायको लागि सत्य तथ्य सङ्कलन गरेर मुद्दा दायर गर्नु पर्थ्यो।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जुन जाहेरीकर्ताहरूले मुद्दा दिएर जुन आधारमा यतिखेर रवि लामिछाने पूर्वपक्ष चलाउनु भएको छ, 90 वर्ष पुरानो जेलमा बस्नु भएको छ बुटोलमा।
हजुर हजुर,
जुन अहिले ती जाहेरीकर्ताहरूले हामीले रवि विरुद्ध किटानी जाहेरी दिएकै होइनौँ, हामीले हाम्रो रकम फिर्ता लिनको लागि हामीले दुःख गरेको मेहनत गरेको पैसा फिर्ता ल्याऊ पो भनेर हामीले दिएको त जाहेरी। रविलाई त हामीले नाम कतै तोकेका थिएनौँ, नाम लेखेका थिएनौँ, साइन गरेकै थिएनौँ, तर प्रहरीले चाहिँ दुरुपयोग गर्यो रे। यो के हो? यो तपाईँले खुलस्त तरिकाले भनिदिनुहोस् त सर।
सबैभन्दा पहिला त सहकारीमा बचतकर्ताले सहकारीको पैसा फिर्ता पाऊँ भनेर उजुर गर्दै गर्दाखेरि पनि सहकारी सञ्चालकको विरुद्ध जाने कुरा हो।
हो हो
रवि लामिछाने र सहकारी सञ्चालकको विषयमै पहिलो नम्बरमा त एकपछि अर्को विपरीत
हो
मुद्दा हो, किनकि सहकारीमा रवि लामिछाने संलग्न नभएको कारणले रविको विरुद्ध मुद्दा हुने कुरै भएन।
हो हो भएन।
त्यसमा त यो धेरै बहस गरिरहनु पर्ने अथवा यो विषयमा चाहिँ धेरै क्रिया प्रतिक्रिया भन्दा पनि रविलाई फसाउनको लागि कृत्य सिग्नेचर पनि क्याम्पेन गरिएछ, नक्कली उजुरी पनि हाल्न लगाइएछ भनेर बुझ्नु पर्यो।
हजुर हो
अन्यथा सहकारीमा रवि लामिछाने संलग्न नभइसकेपछि त्यो जो आज पूजा नेउपानेले मैले पासबुकको फोटोकपी दिएको हो र मैले चाहिँ नागरिकताको फोटोकपी दिएको हो, उजुर गरेको छैन भन्दै गरेको सवालमा के हो त भन्दा उनले उजुर गरेको या त नगरेको भन्दा पनि सहकारीमा मेरो पैसा फिर्ता पाउनुपर्छ भनेर हालेको हो।
हजुर के हो हो हो
त्यो हाल्दाखेरि कसलाई हालेको हो भन्दा सहकारी सञ्चालकलाई हालेको हो।
हो
रवि त्यहाँ पर्ने कुरो नै भएन, रवि मुछिने कुरो पनि होइन।
होइन।
रविलाई प्रतिशोध साधेर जुन अवस्थामा गरिएको छ त्यसकै आधार र त्यसकै प्रमाण हो यो अहिले भोगिँदै गरिएको दुःख त्यो हो।
जुन अब रवि लामिछानेलाई प्रहरीले किन प्रहरी रवि केन्द्रित बनायो त मुद्दा?
एउटा सबैभन्दा पहिला प्रहरीले होइन, प्रहरी भनेको चाहिँ अहिले
रवि केन्द्रित बनाउनु रविलाई नै पेल्नु पर्ने कसले चाहिँ यो खडा गर्यो त? जुन जाहेरीकर्ताले हामीले दिएकै होइन भन्छ, यता भन्छ रवि लामिछाने त्यही जाहेरीकर्ताले गर्दा छिरेभित्र।
हजुर सबैभन्दा पहिला सहकारीको विषयमा जसले चाहिँ रविलाई फसाउने षड्यन्त्रका साथ यो सुरुवाती गर्यो, यसमा सबैभन्दा पहिला गृह प्रशासनले चाहिँ कम्तीमा पनि दल आज रहन्छ भोलि रहँदैन, दल सरकारमा हुन्छ हुँदैन, त्यसो मतलब छैन।
हो हो।
म पुलिसको पुलिसिङभित्र रहेर समग्र नेपाली जनताको न्यायको लागि सत्य तथ्य सङ्कलन गरेर मुद्दा दायर गर्नु पर्थ्यो।
किन सत्य तथ्य सङ्कलन गर्नतिर लागेन?
अहिले पुलिस चाहिँ के हो भने देश र जनतालाई होइन, दल र कार्यकर्तालाई जोगाउने खेलतिर लागेको कारणले यो अवस्था आएको।
केही नेताहरूले त भन्छन् अहिलेका आइजिबीलाई कुनै पार्टीको भातृ सङ्गठनको अध्यक्ष, युवा सङ्घको अध्यक्ष भन्दा भ्याइसके सडकमा।
अब त्यो चाहिँ के हो भने यदि सरकारका तलब भत्ता खाएका पुलिस प्रशासनले दलको स्वार्थमा काम गरेको कारणले आज जुन स्थिति आइरहेछ, नितान्त यो निषेधित राजनीतिक, यो प्रतिशोधको राजनीतिकले ढिलो चाँडो काङ्ग्रेस सत्ताबाट बाहिर जान्छ, जेल जान्छ, एमाले सत्ताबाट बाहिर जान्छ, जेल जान्छ।
हेर्नुहोस् त। हो हो हो
अहिले रवि सत्ताबाट बाहिर भए जेल गए। प्रतिशोध भोलि को सत्तामा पुग्छ, को पावरमा पुग्छ, विपक्ष जेल जाने प्रतिशोध सुरु भयो। यसको अन्त्य नहुन्जेलसम्म अब यसबाट आउने र यसबाट घट्ने घटना भनेको चाहिँ नि दीर्घकालीन दुर्भाग्य हो। देश र जनताले अन्याय भोग्नुपर्छ, निर्दोष नपरोस्।
जुन प्रहरीले यो अहिले जुन जाहेरीकर्ताहरूले जुन आफ्नो अभिव्यक्ति दिइरहेका छन्, नारायण पहराई अनि अरू अन्य तीनजना, नारायण पहराई लगायत तीनजना छन्, यिनीहरूले हामीले जाहेरी दिएका होइनौँ भन्दै गर्दा प्रहरीले यहाँ चाहिँ के गलत अनुसन्धान गरे जस्तो लाग्दैन तपाईँलाई?
हजुर हजुर,
के लाग्छ? गलत अनुसन्धान गर्यो यसमा,
मैले अघि सुन्नुहोस् न, मैले अघि नै भनिसकेँ, यो अनुसन्धानको पाटै होइन। अनुसन्धानको पाटो फेरि फर्केर तपाईँ रविमाथि जानुहोस्। रवि सञ्चालक होइन, के अनुसन्धान हुन्छ त्यहाँ? के अनुसन्धान गर्नुपर्छ?
ठगेर
सञ्चालकै छैन, त्यहाँको शेयर सदस्य छैन, त्यहाँको कर्मचारी होइन, कताबाट ठग्नु? अब कताको अनुसन्धानको कुरो गर्नुभयो?
गोर्खा मिडियामा आयो पैसा
अब रह्यो गोर्खा मिडिया भने कम्पनी हो, सहकारी होइन नि।
हो कम्पनी
गोर्खा मिडियामा आयो पैसा, गोर्खा मिडियाकै कारणले मुद्दा चलाउनु पर्थ्यो, पर्छ भने पनि गोर्खा मिडियाको चलाउने हो नि त, सहकारीको होइन नि त। अब रवि लामिछानेलाई प्रतिशोधको राजनीतिभित्र कसरी सक्न सकिन्छ भनेर चाहिँ नि प्रतिशोध साध्न खोजेको, साध्दै गर्दाखेरि सहकारीलाई आधार बनाउन खोजिएको थियो।
हो
हिजो 16औं 17औं शताब्दीका नागरिक सम्झिएको थियो मुद्दा चलाउनलाई योजना बनाउने योजनाकारले।
हो
अहिले जनता 21औं शताब्दीका, त्यो पनि चेतनशील भइसकेका छन्।
भइसक्यो
यति मात्रै हो, अबको आउने पिँढीहरू त योभन्दा धेरै एडभान्स भएर उत्पादन हुनेछन्।
हो
अहिले जसरी 21 जना भ्रष्टाचारीहरूलाई हराउन सफल भयो र चाहिँ नि सुशासन ल्याउनको लागि लड्दै थिए, त्यो मध्ये एउटा पात्र चाहिँ अहिले भित्र राखिएको हो, बाँकी 20 त छन् नि त।
हो हो राखिएको छन्।
भोलि 21 दुना 42 हुँदाखेरि जानी त भ्रष्टाचारी नै हो, सिधिने त भ्रष्टाचारी नै हो।
हो हो।
त्यसपछिको आजको प्रतिशोधको राजनीतिक के हुन्छ विचार गर्नुपर्छ।
जुन अब रवि लामिछानेलाई जुन सहकारी पीडितहरूले नै अब केही समय अगाडि, केही दिन अगाडि रवि लामिछाने सहकारी पीडित लघु वित्त पीडितहरू सबै गएर रवि लामिछानेलाई भेटेर आइसके भन्ने कुरा आएको छ।
हजुर हजुर
यतिखेर रवि लामिछानेका मुद्दाहरू पनि फिर्ता लिने तयारीमा पनि छन् उनीहरू, सबैले फिर्ता पनि लगिराखेका छन्।
हजुर हजुर,
यो गर्दै गर्दा अब रवि लामिछानेको केसलाई कसरी लिन सकिन्छ? अब रवि लामिछानेको केस त नयाँ ट्विस्ट देखियो त यसमा त। यता भन्छन् जाहेरीकर्ताले होइन भन्छन्, उता प्रहरीले भन्छ हो यो भन्छ, राज्य सरकारले भन्छ खाएकै हो भन्छ, अदालतमा बिचरा दिन्छ, यता र बाहिर तानातान धकला धकल परिरहेछ, लुचाचुटी भइरहेछ रवि लामिछानेलाई लिएर।
मैले सुन्नुहोस् न, मैले त्यो कुरो त सुन्नुहोस् न, एउटा कुरो त के हो भने नि, रवि लामिछाने तपाईँ चारजना बसेका ठाउँमा गएर हेर्नुहोस् रवि लामिछाने, सहकारीमा गएर हेर्नुहोस् रवि लामिछाने, संसदमा गएर हेर्नुहोस् रवि लामिछाने, कुनै पनि ठाउँमा गएर कार्यक्रम सुरु हुन्छ नीति तथा कार्यक्रमको संसदमा आवाज उठ्छ, कुरा उठ्छ रवि लामिछाने।
हो
देश तथा विदेशमा नेता तथा कार्यकर्ता, जनता समग्र सबैका चाहिँ मन मस्तिष्कमा विषयवस्तु के छ? रवि।
हो
भनेपछि रविलाई सिद्ध्याउँदै गर्दा, रविलाई चाहिँ सिद्ध्याउने खेल खेल्दै गर्दा आम नागरिकका जीवनस्तर त लथालिङ्ग बनाइदिए, किनकि अर्बौँ लुटिएको छ। रवि लामिछानेलाई मुख्य पात्र देखाएर सहकारी ठगहरूलाई बचाउँदै गर्ने खेल कसरी सुरु भएको भेट्नुहुन्छ भने ऋषिकेश पत्नी 10 लाख ढलौटी, माया तामाङ अहिले सरी राई 10 लाख ढलौटी,
हो हो माया राई अहिले भर्खरै 10 लाख दरौटी 18-19 दिन मात्रै बस्ने हिरासतमा।
अर्को चन्द्र
किन यो प्रहरीले आफ्नाहरूलाई अलि दयालु दृष्टिले हेरिरहेको छ तर बाहिर अन्य विपक्षीहरूलाई कठोर भएर अगाडि बढेको छ?
लामा, सुन्नुहोस् न, चन्द्र लामा ढलौटीमा बाहिर, केबी उप्रेती ढलौटीमा, सबैलाई चाहिँ दलभित्रका दलदलमा रहेकालाई ढलौटीमा, अरूलाई
हो जेलमा हिरासतमा।
जेलमा। जो प्रत्यक्ष संलग्नै नभएकोलाई जेलमा राख्नु पर्ने, त्यो पनि पूर्वपक्षको लागि।
हो
प्रत्यक्ष मै आफैले चाहिँ नि काम गरेको छु, मेरै हस्ताक्षर छ, त्यहाँ चाहिँ ढलौटीमा छोड्नुपर्ने भन्ने बित्तिकै के हो भने हो भाग्दै गरेर उनीहरूलाई डर एउटा होला, के डर होला भने कैलाश सिरोलिया भागेर विदेश गएर बसेका छन् भन्ने पाइएको छ नि त।
हो
त्यसै गरी विदेश गएर बस्ने क्रममा रवि पनि भागेर विदेश गएर बस्छन् भन्ने सोचेको थियो होला। जीबी राईलाई लुकाए जस्तो ऊ आफै गएर लुक्छन् कि भन्ने थियो होला।
हो
रवि लामिछाने परिवर्तनको एउटा सम्भाग भएर आएका पात्र हुन्, त्यस कारणले गएर लुक्दैन थिए र भाग्दैन थिए, उनलाई लगेर पूर्वपक्ष राख्नु पर्दैन थियो। आम नागरिकको न्यायको लागि सहकारी पीडित र लघुवित्तको पीडितको बारेमा उनी गृहमन्त्री हुँदाखेरि धेरै अभिव्यक्ति व्यक्ति दिएका छन् र उनीहरूको माग सम्बोधन गर्ने काम पनि गृहमन्त्री हुँदा गरेका हुन्।
हो
र कार्यान्वयन गर्न कसले दिएन? सरकार ढाल्यो, गृहमन्त्री हटाइयो, त्यस कारणले दिएन, नत्र बचतकर्ताको बचत फिर्ता गर्ने काममा चाहिँ ठुलो
हो।
एकबद्धता भइसक्थ्यो, ठुलो सहयोग भइसक्थ्यो, धेरै बचतकर्ताले न्याय पाउने अवस्था आउँथ्यो।
जुन रवि लामिछानेको यो केसमा जुन गलत अनुसन्धान गरियो, यो अनुसन्धान अधिकृतहरू पनि अब कारबाहीको दायरामा आउलान् आउँदैनन्। अब रवि लामिछानेले पनि अब कसै व्यक्ति पनि गलत अनुसन्धान गर्न अनुमति पक्कै पनि कानुनमा छैन होला। अब त्यो यसरी गलत अनुसन्धान गर्दै गर्दा र यी अधिकृतहरू पनि यदि रवि लामिछानेले पनि आफैले निवेदन दिएर म माथि गलत अनुसन्धान गरियो, सत्य तथ्य निष्पक्ष कुराहरू ल्याइयोस् भनेर निवेदन दिए भने त ती अनुसन्धान गर्नेको त लहरो तान्दा पहरो सबै आउने भयो त।
यो विषयमा चाहिँ एउटा सुन्नुहोस् न, एउटा कुरो चाहिँ सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने नि, कसैलाई प्रतिशोधको राजनीति गर्दै गर्दा, कसैलाई प्रयोग गर्दै गर्दा यो नितान्त तपाईँले अहिले उठाउनु भएको कुरा जो प्रहरी प्रशासनमाथि अविश्वास पैदा भयो नि, त्यसमाथि आम जनताको चासो छ, गुनासो छ र त्यसभित्र जनताले सोच्न बाध्य भएका छन्।
छ,
हामीले विश्वास गर्ने ठाउँ कहाँ छ? जो प्रहरीमाथि हामी भरोसा राखेर जान्छौँ त्यही प्रहरीले यस्तो अविश्वास पैदा गर्यो भने भोलिको दिन के होला भन्ने दिन अगाडि आइसकेको छ।
कानुन छ, हो हो, आइसकेको छ, अवस्था सिर्जना भइसक्यो, प्रश्न उठिसक्यो।
तर त्यसो उठिसक्यो र त्यसलाई चाहिँ हामीले हजुर
अब त जुन हामी कानुनी राज्यमा छौँ, कानुन पालना गर्छौँ, कानुनलाई सिरोपर गर्छौँ, यो अवस्था देखिरहेको छ यतिखेर।
हामीले यसलाई चाहिँ कसरी बुझ्नुपर्छ, कसरी यसलाई सम्हाल्नुपर्छ अब भने, यदि प्रहरीमा एउटा पात्र गलत भयो भनेर समग्र प्रहरीलाई दोस्नु पनि भएन।
हेर्नुहोस् त।
सहकारी पीडितको विषयमा रविको विरुद्ध क्रिया प्रतिक्रिया जसले लियो नि डकुमेन्ट, जसले डकुमेन्ट्री बनायो नि, त्यहाँभित्र रवि लामिछाने सञ्चालक नभएका कारणले पहिलो रवि दोषी होइनन्, त्यसमा त ढुक्क छ।
हो
र त्यो प्रतिवेदन तयार गर्ने जो पात्र छ त्यहाँनिर गलत भएकै छ, गलत गरेकै हो।
हो, अब हजुर
रह्यो अब अनुसन्धानका क्रममा भएको गलतलाई पनि टेकेर भोलि रविले मुद्दा दिने सवाल, भोलि रवि पक्षकाले उजुर गर्ने सवाल र नितान्त यस्तो अवस्थामा के गर्ने भन्ने सवालमा त छानबिन हुन्छ नै।
हजुर, हो हो हो।
तर अहिले रविलाई अन्याय गरियो, अन्याय भएकै हो।
अब रवि लामिछानेका जुन विरुद्ध जुन पहिला जाहेरी दिएका थिए अहिले होइन भन्दैछन् यिनीहरूले फेरि अदालतमा हामीले रवि लामिछानेले जाहेरी दिएका होइनौँ, हामीलाई चाहिँ नक्कली जाहेरी गरेर हाम्रो नाम बेचेर चाहिँ रविलाई जेल कोचियो, हामी चाहिँ होइन भनेर निवेदन दिए भने र रवि लामिछाने अब के त्यहाँबाट छुट्छन्?
हजुर, यस्तो छ, रवि लामिछाने छुट्ने मात्रै होइन, उनी त त्यसै छुट्छन् उसै छुट्छन् नि। सर्वोच्चमा विचाराधीन जो मुद्दा छ नि, यसले किन रोकिराखिएको छ, किन रोकेर चाहिँ हेर्न नमिल्ने भनेर राखिएको छ भने नि, सुन्नुहोस्, त्यहीँभित्र के छ भने माथिको निर्देशन बेगर कार्यान्वयन गर्न पाइएन।
अहिले त दिनदिनै सारिरहेको छ। कस्तो प्रधानमन्त्रीको माथिल्लो निकाय पनि कुन केही दिन अगाडि कान्छाराम तामाङले भनेअनुसार सिधै फोन आउँथ्यो अरे न्यायाधीशलाई, रविजीलाई कोच्नै पर्छ, भित्र हाल्नै पर्छ भन्ने त्यही फोनको प्रतीक्षामा हो।
माथिल्लो अब को होला, क्याबिनेटको होला नि त। हो, सुन्नुहोस् न, हो यहाँनिर के हो,
के भन्न खोज्नु भयो तपाईँले?
यही कुरो के हो भने यहीँनिर कहाँनिर बुझ्नुपर्छ भने माथिल्लो आदेश नकुरेको भए प्रत्यक्ष संलग्न भएका ढलौटीमा जान्छन्, संलग्न नभएकाको मुद्दै हेर्न पाइँदैन, हेर्नै पर्दैन, हेर्नै भ्याइँदैन।
पाइँदैन,
त्यहाँनिर दबाब र प्रभावमा परेको हो कि भनेर शङ्का गर्ने होइन कि परेको हो भनेर चाहिँ नि भन्ने ठाउँ प्रशस्तै छन्, भन्ने ठाउँहरू प्रशस्त छन्।
ठोकुवाकै साथ भन्नु पर्यो होइन?
यदि न्यायालयले न्यायमूर्ति भएर जनताको पक्षमा फैसला गर्ने हो भने रवि यस कारणले निर्दोष छन्, जो सञ्चालक नभएका कारणले, कर्मचारी नभएका कारणले, सहकारीको पैसा प्रत्यक्ष नलिएको कारणले, हिजो संसदीय छानबिन समितिले दिएको प्रतिवेदनको कारणले। त्यस कारणले रविमाथिको प्रतिशोध छिटो बन्द गरियोस्, छिटो यसलाई चाहिँ अन्त्य गरियोस्, अन्यथा कुनै पनि बेला एउटा नसोचेको दुर्घटना हुन सक्छ, त्यो बेला चाहिँ नि पछुताएर केही हुँदैन।
के यो समयमा आएर रवि लामिछानेको मुद्दा सर्वोच्चमा आएर अट्कियो, जुन हेर्न नमिल्ने चार पाँचचोटि अगाडि सारिसक्यो। अब यो न्यायाधीशहरूले हेर्न नमिल्ने भनेर अगाडि सार्नु, न्यायाधीशहरू के डराएको हो, के हो यो, किन यस्तो अगाडि सारिरहेको छ?
यस्तो हो, न्यायालयमा सुन्नुहोस् न, न्यायालयमा सबैभन्दा पहिला हामीले विश्वास गर्ने ठाउँै न्यायालय हो।
हेर्न नमिल्ने भनेर किन सारे? हो
र अर्को के भने न्याय मरेको छैन है भनेर हामी कहिलेकाहीँ भन्दै गर्छौँ नि, त्यो भन्दै गर्दा न्यायालयमा नियुक्ति गरिएका ब्युरोक्रेसीबाट गएका न्यायमूर्तिहरू दल दलका भागभन्डाका शिकार हुन्।
हो। यतिखेरको समयमा रविको केसमा नि यही हो, भागबन्डामै छ, त्यो भएको कारणले पनि रविको केस
सबैको हो। रविकोमा सुन्नुहोस् न, रविकोमा के कविकोमा के होइन कि समग्र सबैकोमा एउटै हो। जहाँ चाहिँ न्यायाधीश नियुक्ति गर्नुपर्छ त्यहाँ को हुन्छ नियुक्ति गर्ने ठाउँमा? काङ्ग्रेस एमाले माओवादीको भागभन्डामा नियुक्ति हुन्छ, सिफारिस हुन्छ, कार्यान्वयन हुन्छ, तिनीहरू नै जान्छन्। निर्देशन कसले भनेको मान्ने? रवि त बाहिर छन्, रवि त पदमा छैनन्, रवि त विपक्षी दलका हुन्, रवि त अहिले सत्तापक्षलाई चाहिँ सिद्ध्याउन आएका हुन्।
बाहिर छन्, छैन। हो हो।
भनेपछि उनलाई सिद्ध्याउन को लाग्छ त भन्दा अहिले सत्तापक्षले विपक्षलाई सिद्ध्याउन लाग्छ। खबरदार भनेर चाहिँ नि भन्नुपर्ने ठाउँमा लगेर हालिदिइसकेपछि त खबरदार नि भन्नु परेन, के कसो नि वार्ता गर्नु परेन। गगन थापाले के भन्नुभएको छ भने नि, एउटा झुटलाई 10 जनाले एकैचोटि चाहिँ झुटै हो भनेर चाहिँ नि प्रमाणित गरियो भने सत्य पनि झुट हुन्छ भनेर चाहिँ बोल्यो।
हेर्नुहोस् त, हिजोका दिनमा त्यही गगन थापाले संसदमा सेतो कागज थमाएर रवि लामिछाने सहकारीमा गएर माग फारम भरेर ऋण ल्याएको, यति करोड उति करोड ल्याएको, यी प्रमाणहरूलाई गलत हुन् भनिदिएपछि हाम्रो नेपाली काङ्ग्रेस के हुन्थ्यो होला भनेर बोलिरहने मान्छे त्यो प्रमाणहरूलाई कतातिर पुग्यो, कहाँ पुग्यो होला?
यस्तो अब त्यो गगन थापाको त इन्टेन्सनै के थियो भने रवि सिद्ध्यायो भने काङ्ग्रेस सिद्धिँदैन भन्ने थियो।
खै त्यो गगन थापा किन चुपचाप छ?
रविलाई लगेर चाहिँ थुनेपछि अब काङ्ग्रेसबाट चाहिँ नि नेता कार्यकर्ता रासपामा प्रवेश रोकिन्छ भन्ने थियो, त्यो पनि रोकिएन।
रोकिएन।
यति भयो, अहिले हिलो छ्याप्तै गर्न चाहिँ पाइयो, तर नितान्त उनका नेता कार्यकर्ताहरू चाहिँ रासपामा प्रवेश गर्नेको भिड छ, रासपामा प्रवेश गर्नेको लाइन छ।
हो। तर यतिखेर पछिल्लो समयमा हजुर जुन रविमय भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीमै बन्दै गएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा चौतर्फी छ, पुराना पार्टीमा वितृष्णा बढिरहेछ, तर यिनी पुराना पार्टीहरू किन क्रूर तरिकाले अझै अगाडि बढेको, किन यिनीहरू अलि नरम भएर अगाडि बढ्न हुँदैन?
अहिले जनताको हजुर
अब के जनतातिर फर्किँदा हुँदैन र भने?
यस्तो हो, सबैभन्दा पहिला अब डोकाले छोपेको वस्तु कति बेर लुकाउने, छिद्रा पुवाल त छ नि त प्रशस्तै, त्यहाँबाट त देखिन्छ।
के जनतातिर फर्किन लाज लागेको यिनीहरूलाई? हो, देखिन्छ।
हिजो संसदमा रुखमुनि बस्ने होस् या त घाममुनि बस्ने होस्, या त यो कुनामा बस्ने होस् या त त्यो कुनामा बस्ने होस्, या त मेरो दलको होस् या त तेरा दलका होस्, सबैलाई कारवाही गर्नुपर्छ भने दुई दल एक भएको छ, भ्रष्टाचार सबै सिद्ध्याउनु परेको छ।
हो
सबैलाई कारवाही गर्ने भनेपछि सबैलाई सिद्ध्याउनु पर्छ, सिद्ध्याउँदा आफै परिन्छ कि भन्ने डर।
हो हो।
त्यस कारणले तै चुप मै चुप भन्ने अवस्थामा सत्तामा छन्, सरकार चलाइरहेका छन्। जति सकिन्छ यही बेलामा जोगिन सक्ने जोगिने हो, जोगिन नसक्ने भाग्ने हो।
के त कति समयसम्म जोगिने?
हेर्ने अब बाँकी जतिसुकै कुरा गरे पनि 84, त्यसपछि त यसको अवधि सिद्धियो, 84मा त यसको पालो सिद्धियो।
84 पछि त फेरि पालो आउने होला। हो
अब आउँदा यिनीहरूकै आउला नि त, यिनीहरूकै वर्चस्व कायम होला नि त।
हो।
तर जनता अहिले धेरै जागरुक भएका छन्, त्यति सजिलो चाहिँ छैन।
अब अहिले नयाँ यो समयमा नयाँ युवाहरू पनि देखा परेका छन्, रवि जस्ता, बालेन जस्ता, हर्क जस्ता यी व्यक्तिहरूलाई पनि अगाडि बढ्नै नदिने, आफू पनि राम्रो काम नगर्ने,
हजुर, अब यो विषयमा चाहिँ मैले के भन्नुपर्छ र समग्र पात्रहरू जो रवि, हर्क, बालेन, गोपी लगायतका स्वतन्त्र नागरिक जो चाहिँ सबै एक ठाउँमा जम्मा भएर सबैको एक ढिक्का भएर एउटा स्वतन्त्र मोर्चा तयार गरेर सबै एकबद्धता जनाउँदै अगाडि बढ्नुपर्छ, जो भ्रष्टाचार अभियानको अन्त्यको लागि त्यो जरुर छ।
अब जुन एकता हुने सम्भावना कतिको देख्नुहुन्छ यिनीहरू?
त्यो त यस्तो हो, म ठुलो हुँ, म शक्तिशाली हुँ, म बेगर अर्को चल्दैन भन्ने हो भने सम्भव छैन। सबैले परिवर्तनको सम्भाग बनेर एक हुने सवालमा सबै समान सम्झियो भने सम्भव छ।
तर यतिखेरको समय त एक समान भएका छैनन्, आफ्नो ठाउँबाट डम्फु बजाइरहेका छन्।
त्यो त पक्कै हो। अहिले त त्यही हो त, अब हुनु पर्यो। हिजो के भयो होइन, अब
सङ्केत देख्नुहुन्छ यिनीहरूको?
सम्पूर्ण स्वतन्त्रलाई एक ठाउँमा जम्मा गरेर सम्पूर्ण स्वतन्त्र एक भएर स्वतन्त्र अभियान चाहिँ चलाउनु पर्छ र त्यसबाट मात्रै सम्भव छ।
सङ्केत छ यिनीहरूले? हेर्नुहोस् त, जुन अब त नयाँ आएका युवाहरूलाई कहिले स्टन गर्यो भने लखटेका छन्, कहिले केही भनेर लपेटेका छन्। अहिले त बालेन शाह त गुमनाम बनाइदिए पछिल्लो समय हेर्नु त।
छैन, बालेनले आफ्नो ठाउँबाट आफ्नो काम गरेका छन्, हर्कले आफ्नो ठाउँबाट आफ्नो काम गरेका छन्, गोपीले आफ्नै ठाउँबाट आफ्नो एउटा चाहिँ जिम्मेवार वहन गरेका छन्, जो स्वतन्त्र भूमिका निर्वाह गरेका छन्। उनीहरू मन मस्तिष्कबाट स्वतन्त्र भएका पात्र हुन्। कसैले दपेट्दैमा कसैले लखेट्दैमा त्यो सम्भव छैन, लखेटिँदैन।
तर देखियो त, सम्भव त देखियो।
र अर्को सुन्नुहोस् न,
रवि लामिछानेको केसमा हेर्नु न, कहाँ पुर्यायो अहिलेको?
सधैँ सधैँ चल्छ। अहिले एक वर्ष हुँदैछ नि त, एक वर्षमा रवि लामिछाने यो कारणले चाहिँ नि हामीले मुद्दा हालेका छैन भनेर चाहिँ नि बजारमा आउनु भनेको यो सरकारमाथि कति प्रश्न छन्? त्यो जसले चाहिँ नि डकुमेन्ट तयार गर्यो त्यो माथि कति प्रश्न छ? रवि लामिछानेको विरुद्ध लाग्दैमा, रवि लामिछानेलाई 2-4 वर्ष थुन्दैमा सम्पूर्ण समस्याको समाधान हो, अब बाँकी विकल्पै छैन भनेर पत्याउनुहुन्छ तपाईँ? त्यो भन्दाखेरि हामीले विश्वास गर्ने ठाउँ छ?
छैन।
किनकि तत्कालीन अवस्थामा जहाँ जहाँ जे जे भनिएको भए पनि रवि लामिछाने नितान्त देशकाल परिस्थिति अनुसार जन्मिएको पात्र हो, वैकल्पिक शक्तिको चाहिँ उदयमानको चाहिँ एउटा शक्ति हो, खम्बा हो। त्योसँग सबै जोडिएर धेरै रवि जन्माएर र देशको अहिलेको चाहिँ भ्रष्टाचार कुशासनलाई जरैदेखि उखेलेर स्वच्छ प्रशासन, समृद्ध समाज बनाउनको लागि एक हुनुपर्छ। त्यो अनिवार्य छ, स्वतन्त्र एक हुन।
अब यी जिल्ला अदालतका नजिरहरू हेर्दाखेरि र अहिलेसम्मका जुन रवि विरुद्धका जाहेरीकर्ताहरूले पनि होइनौँ भन्दै गर्दा यी आधारहरूले हेर्दाखेरि अब रवि लामिछाने छुट्ने पक्का पक्की हो या के हो, कस्तो?
रवि लामिछाने त मैले भनिहालेँ नि, यो हेर्नै नमिल्नेलाई हेर्न मिल्ने भएका दिन सकिगयो नि। अब त झन् बलियो प्रमाणसहित रवि लामिछाने छुट्ने हो, छोड्नै पर्छ। यदि नछोड्दा अन्तर्राष्ट्रिय अदालतले के भन्छ, विश्व सङ्गठनले के भन्छ? यो भ्रष्टाचार सधैँभरि गुमनाममा राखेर यसलाई गुमनाम बनाइएर चाहिँ विश्व सङ्गठनबाट हेर्दाखेरि पनि त यसको त केही होला नि त। भोलि रविको पक्षवाला सबै जुटेर चाहिँ नि अन्तर्राष्ट्रिय अदालतसम्म पुगेका दिन यो न्यायालयले के हुन्छ? यहाँको न्यायमूर्तिहरूको इज्जत के हुन्छ? मर्ता क्या नै कर्ता, मर्नै लागेपछि त बाटो अवलम्बन गर्छन्।
त्यो बाटोमा छ। हो,
त्यस कारणले न्यायको पक्षमा कम्तीमा पनि सही निर्णय आउँछ, रवि निक्लिन्छन्, निक्लिसकेपछि बाहिर सङ्घर्ष गर्ने कुरो छ।
यसको मतलब रवि 84 को लागि प्रधानमन्त्रीको लागि निखारेर तिखारेर आउँछन्, यसको मतलब होइन?
यस्तो अहिले म 84 को प्रधानमन्त्री पनि नभनौँ, 84 को चुनाव पनि नभनौँ, रवि बाहिर निक्लेपछि रविले आफ्नो एउटा शक्ति सञ्चय गर्दै गर्नुपर्ने कर्तव्य धेरै छन्, देश र जनताका लागि धेरै कुरा गर्नुपर्छ। त्यस कारणले अहिले अन्यायमा परेको विषयमा मात्रै चाहिँ हामीले बहस गरौँ।
ठिक छ। अब अन्तिममा चाहिँ एउटा जुन हर्क साम्पाङज्यूले एउटा फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको छ, केही दिन अगाडिको त्यो पिच गर्दाखेरिको जुन विवाद थियो त्यो विषयमा उहाँले स्ट्याटस लेख्नु भएको छ।
हजुर,
अख्तियारले इटरीमा अनुसन्धान गर्न आउने रे भन्ने पत्र आएको छ, बेसक आउनु होला तर आएर सुरुमा मलाई भेट्नु, मैले पूर्व मन्त्री 22 करोड हिनामिना गरेको खुलासा गरेको र राति 2 बजेतिर भौतिक पूर्वाधार मन्त्रीले किन बाटो पिच गर्नु परेको भनी सोधेको पत्र पनि लिएर आउनुहोला, नत्र म अलि छुच्चो छु है भनेर चाहिँ फेसबुकमा पोस्ट गरेका छन्।
त्यो चाहिँ त्यो विषयमा हामीले के भन्नुपर्छ भने अनुगमन गर्न पाउने, अख्तियार जान पाउने या त जो पनि जान पाउने र अध्ययन अनुगमन गर्न पाउने त स्वतन्त्र कुरो हो, त्यो पाइहालिन्छ। सिस्टमभित्र बसेर गर्दै गरेका काम क्रियाकलापहरूलाई चाहिँ नितान्त के भन्नुपर्छ भने या हर्क या बालेन या गोपी या त समग्र नागरिक सबैको प्रतिनिधित्व गर्ने मेयर, उपमेयर, मन्त्री, सांसद सबै कानुनी दायराभित्रका हुन्, कानुनभन्दा माथि छैनन्।
हो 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 छैन।
त्यस कारणले गलत भएको भए त्यसमा सचिनुपर्छ, सच्याउनुपर्छ र दोषीमाथि कारवाही हुनुपर्छ।
हो हो
यदि गलतै भएको छैन भने जो प्रतिशोधको राजनीतिक र चाहिँ निषेधको चाहिँ कार्यक्रमले चाहिँ जीवन सम्भव छैन। त्यस कारणले तत्काल चल्ला, दीर्घकालीन चल्दैन र समाजलाई परिवर्तन गर्न समाज सचेत भइसकेका छन्, सम्भव छ, परिवर्तन हुन्छ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।